हामी त बन्दना म्यामलाई दिने हो, किनभने बन्दना म्यामले चाहिँ हामीलाई जबसम्म श्रमिकहरूको हितमा अगाडि आएर जहिले बोनसको टाइमतिर बन्दना म्याम अनि अजय एडवर्ड सरहरू भएर चाहिँ हामीलाई चाहिँ श्रमिक भवनमा जहिले पनि उहाँहरू नै उभिदिनुहुन्छ। अहिलेसम्म कुनै राजनीतिक दलका दाजुभाइहरू आउनुभएको छैन। हाम्रो लागि चाहिँ श्रमिक भवन पनि हामीले अहिलेसम्म देखेको थिएनौँ। जबसम्म हामीलाई आइलागेपछि चाहिँ बन्दना म्यामले हामीलाई श्रमिक भवनमा हाम्रो हक र अधिकार माग्नुपर्छ, त्यो जग्गा रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो। हामी जबसम्म बन्दना म्यामसँग हिँड्यौँ त्यहाँदेखि चाहिँ हामी यहाँ श्रमिकहरू यहाँसम्म बोल्नु सकेको हो। अहिलेसम्म हामीलाई श्रमिक भवन पनि हामीलाई कसैले पनि देखाएको थिएन र हाम्रो हक र अधिकार चाहिँ उहाँहरूले नै खोजिदिनु हुँदैछ होइन।
अझ एडवर्ड कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ हामीलाई सर।
अझ एडवर्ड सर हुनुहुन्छ नि है, अझ उहाँकै पार्टीबाट उहाँले टिकट पाउनु बन्दनाले होइन, के भन्नुहुन्छ अझ एडवर्डलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो एडवर्ड सरले हाम्रो चेलीलाई एकजना बहिनी होइन, चेलीलाई उठाउनु भयो। यस बन्दना म्याम जस्तो चेलीहरू अझै पनि हाम्रो पहाडमा 15-20 जना हाम्रो चेलीहरू अगाडि आएर यसरी नै हाम्रो हक र अधिकारको लागि लड्ने हुनुपर्छ चेलीबेटीहरू। र एडवर्ड सरले उहाँलाई होइन अहिले चेलीलाई अगाडि दिनुभयो, नारीलाई होइन शक्ति दिनुभयो। नारीलाई हाम्रो नारीमा चाहिँ यति शक्ति हुन्छ कि जब अगाडि आएर म बोल्नु सक्छु भन्ने चाहिँ उहाँको उयसमा उहाँले चाहिँ सक्नुहुन्छ भनौँ न। अब म त साह्रै त अब उयस बोल्नु त सक्दिनँ होइन। जबसम्म हामीले म्यामलाई हामीलाई श्रमिक भवनमा लगेर हामी चाहिँ यहाँसम्म बोल्नु सकेको हो होइन। यसै कारण सबै बगानको हामी वर्करहरू चाहिँ योपालि हामीले सही ठाउँमा बन्दना म्यामलाई भोट दिएर, बहुमत भोट दिएर चाहिँ जिताउनु पर्छ।
बन्दना राईले जित्छ भन्ने तपाईँलाई ग्यारेन्टी छ? भन्नुहोस् न, ग्यारेन्टी।
हजुर, हामीलाई त एकदम हामी त एकदम पक्का छ बन्दना म्यामले चाहिँ हाम्रो लागि, हाम्रो हक र अधिकारको लागि चाहिँ लड्नु सक्नुहुन्छ र हामीले पनि उहाँलाई चाहिँ सपोर्टिङ चाहिँ हामी उहाँको लागि चाहिँ हामी ज्यान दिएर अगाडि बढ्नेछौँ।